श्री गणेशाय नमः। श्री महालक्ष्मी नमः। भो लक्ष्मी नारायणाभ्यां नमः। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेतः। शङ्खचक्रगदाहस्ते महालक्ष्मी नमस्तुते। नमस्ते गरुडारूढे कोलशूराभयं करी सर्वपापहरे देवी महालक्ष्मी नमस्तुते। आद्यान्तरहिते देवी आद्याशक्ति महेश्वरी योगसे योगसम्भूते नारायणि नमस्तुते। भगवती जगज्जननीका दिव्यमय महात्म्य अमृतहरू आस्वादन गर्दै महालक्ष्मीको प्रादुर्भाव भएको, प्रकट भएको पावन्यमय समय एवं कोजाग्रत पूर्णिमा महापर्व को सम्पूर्ण जनहरूमा हार्दिक मङ्गलमय शुभकामना छ। भगवती आद्याशक्ति महालक्ष्मी समुद्र मन्थनबाट प्रकट भइबक्सेको यो पावन्यमय समय एवं भगवान श्रीमन्नारायण प्रभु पृथ्वी तलमा सवारी भइबक्सेर राधा सही सम्पूर्ण गोपाङ्गनाहरूका साथमा महारास गरिबक्सेको यो पावन्यमय कोजाग्रत महापूर्णिमा छ। र आजैको दिव्यमय स्वभावमा भगवती जगज्जननी आशीर्वचन दिनका लागि घर घरमा सवारी भइबक्सिने महापर्व पनि पर्न गएको छ। फेरि आजैका दिनमा चन्द्रमाद्वारा का किरणद्वारा अमृत वर्षाएको खीर, चन्द्रमाले पकाएको खीर खाने दिन पनि आजै पर्न गयो। यो दिव्यमय महापावन्यमय महापर्वको विषयमा महात्म्य यहाँले श्रवण गरिबक्सिनेछ। सर्वदा GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत दिव्यमय कोजाग्रत पूर्णिमा महात्म्य यहाँहरू श्रवण गरिबक्स्योस्। जय लक्ष्मी नारायण हरि बोल। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यत वृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नमस्ते शरणे शिवेशानुकम्पे नमस्ते जगद्वापिके विश्वरूपे नमस्ते महायोगिनी ज्ञानरूपे नमस्ते सदानन्दरूपे नमस्ते। लक्ष्मी नारायण लक्ष्मी नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण लक्ष्मी नारायण लक्ष्मी नारायण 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 भजमन नारायण भजमन नारायण भजमन नारायण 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 भजमन नारायण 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 सत्यनारायण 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 नारायण नारायण श्रीमन्नारायण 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 नारायण नारायण। लक्ष्मी नारायण भगवान की। परमानन्द परमानन्दमय भगवानका दिव्यमय अमृत यहाँहरू आस्वादन गर्दै हुनुहुन्छ। कोजाग्रत महापर्व जन्मात्रका लागि परम कल्याण गर्नेवाला छ। नामै कोजाग्रत, कोजाग्रत भन्ने अर्थले को को जागा हुनुहुन्छ, को को जागा बस्नुभएको छ आजको दिनमा, अथवा यो पूर्णिमाको समय, कोजाग्रत पूर्णिमाको समयमा जागा बस्नुपर्ने हुन्छ। अनेक प्रकारका नृत्य गानहरू गर्ने, खेलहरू खेल्ने अनि भगवती लक्ष्मी नारायणको भजन गाउने, जहाँ हामीले दसैँ घर स्थापना गरेका छौँ। यहाँ विशेष प्रकारद्वारा भगवतीको विसर्जन त हामीले गर्यौँ, त्यही स्थानमा दीप प्रज्वलन गर्ने, भगवान लक्ष्मी नारायणको पूजा गर्ने। आज हिरण्यवर्णाम हरिणीं सुवर्ण रजतास्रजां चन्द्रां हिरण्यमयं लक्ष्मीं जातवेदो महावह तम आवह जातवेदो लक्ष्मीमानपगामिनीं यस्यं हिरण्यं विन्देहं गावश्यं पुरुषानहं अश्वदायनम। ये दिव्यमय पूर्व अश्वदायी महादानी भगवतीका दिव्यमय स्वरूपहरू छ। षोडशोपचारद्वारा भगवतीको आराधना हुन्छ। हिरण्यवर्णाम हरिणीं सुवर्ण रजतास्रजां चन्द्राम हिरण्यमयं लक्ष्मीं जातवेदो महावह ताम महावह जातवेदो लक्ष्मीमनपगामिनीं यस्यं हिरण्यं विन्देहं गावश्यं पुरुषानहं। अश्वदायी महादायी सर्वदिनेवाली भगवती जगज्जननी आमा। अश्वपूर्वं रथ मध्यम अस्तिनाथ प्रमोदिनी, त्यस्ती जगज्जननी हुनुहुन्छ। षोडशोपचारद्वारा भगवतीको आराधना गर्ने, किनकि आज लक्ष्मी महारानी प्रकट भएको दिन हो। आज लक्ष्मी महारानी सम्पूर्ण प्राणी मात्रलाई कल्याण गरिबक्सनका लागि घर घरमा सवारी भइबक्सिन्छ। ककलले कस्तो प्रकारद्वारा आज जागा भएका छन् ती जनहरूलाई आशीर्वचन दिन भगवती आउनुहुन्छ। लक्ष्मी नारायण प्रभु सवारी भइबक्सिन्छ। त्यसैले आज लक्ष्मी नारायणको यही वेदीमा विशेष प्रकारद्वारा पूजा हुने गर्दछ। लक्ष्मी नारायण प्रभुको सत्य नारायण भगवानको पूजा हुन्छ। यहाँ अखण्ड दीप आज जो प्रज्वलन हुन्छ, यो एक महिनासम्म आकाशदीप बनेर हामी आकाशदीप पनि बाल्न आजैबाट सुरु गर्दछौँ। नियम सेवा, कार्तिक महिनाको नियम सेवा पनि आजबाट प्रारम्भ हुन्छ। कार्तिक महिनाभरि एक महिना नियम सेवा, योगी सन्त महामुनिन्द्र भक्तवृन्दहरू सारा तीर्थहरूमा गएर, गङ्गा तटहरूमा गएर बस्ने, गङ्गा जलद्वारा अभिषेक स्नान गर्ने, भगवानलाई यजन गर्ने समय हो यो पावन्यमय, यो महापुण्यशील समय भएको हुनाले कार्तिक महास्नान भनेर हामी बताउँदछौँ। आजैबाट आकाशदीप एक महिनाका लागि हामी बाल्न प्रारम्भ गर्दछौँ। जनजनले जो जान सक्नुहुन्न टाढा टाढासम्म, गङ्गा तटहरूसम्म पुग्न सक्नुहुन्न, घरैमा बाहिर अलिकति चन्द्रमा लाग्दै ताराहरू देखिँदै उज्यालो अलिकति हुन बाँकी हुँदै रिमझिम हुनुभन्दा रिमरिम उज्यालो हुँदा हुँदा स्नान गरिसक्नु पर्दछ। प्रातःकालको समयमा यो स्नानको महत्त्व छ। नभए बापी कुवा तलाब तडागहरू आफ्ना अगाडि नजिकमा जहाँ पर्दछन् त्यहाँ गएर स्नान गर्नुपर्दछ। कोजाग्रत पूर्णिमाको समयमा विशेष गरेर लक्ष्मी सूक्त पाठ गर्नु उत्तम हुन्छ। हिरण्यवर्णाम हरिणीम सुवर्ण रजतासजाम चन्द्राम हिरण्यमयम लक्ष्मीम जातवेदो महावह। यी बारम्बार प्रकार सकिन्छ भन्ने सज्जनहरू ब्राह्मणहरूद्वारा आफैले सकिँदैन भने 108 आवृत्ति पाठ गराउनु, रात्रिको समयमा पाठ गराइदिनु, दान दक्षिणानु के गर्न सकिन्छ गर्नु, त्यो आफ्नै लागि हो। धुमधामसँगले राम्रा दीपहरू बालेर लक्ष्मी नारायण भगवानको आराधना गर्नुपर्दछ। यति मात्र होइन, आजको दिव्यमय समय चन्द्रमामा आज अमृतका किरणहरू भरिएका हुन्छन्, अमृत भरिएको हुन्छ। किनभने यो शरद पूर्णिमाको पावन्यमय समय पनि छ नि। पूर्णिमाको महापर्व भएको हुनाले आजको चन्द्रमाको स्वभाव अर्कै छ। सबै प्राणी मात्रलाई भाग्य प्रदान गर्नका लागि औषधि एक एक पातहरूमा यहाँ चन्द्रमाले छरिदिनु भएको हुन्छ। र आज विशेष गरेर चन्द्रमाले देख्ने ठाउँमा पायस बनाउनु पर्दछ, पायस राखिदिनुपर्छ। खीर भन्दछ, चन्द्रमाद्वारा पकाएको खीर, अमृत वर्षाएको खीर जनहरूले भोजन गर्नुपर्छ। यसबाट के हुन्छ? अभ्युदय, भाग्यको उदय हुन्छ। यसैले चन्द्रमाले पकाएको, चन्द्रमाका किरणद्वारा पाकेको खीर खाने दिन यो भाग्यको अभ्युदय यस्तै हुने गर्दछ। तर अरू समयका पूर्णिमाहरूमा पनि सज्जनहरू सर्वदा पूर्णिमाको दिन, पूर्णिमाको उज्यालो हुनुभन्दा पहिले त्यो रात्रिमा अमृत बर्सिरहेको हुन्छ। हामी उठेर बाहिरभित्र खाली ठाउँमा गुटुटुटुटुटु कुद्नुपर्छ, किनभने अमृतका किरणहरूबाट झरिरहेका हुन्छन्, पातहरूमा झरिरहेका हुन्छन्, बाटो हुँदो झरिरहेको हुन्छ। अनि शान्ति हाम्रो शरीर बल्ल हुने गर्दछ। किनकि साक्षात् श्री कृष्णचन्द्र देव प्रभुको आज दिव्यमय पावन्यमय समय हो। किनकि भगवानले कृष्ण अवतार स्वीकार गरिबक्स्यो, चन्द्रमा भगवानले धारण गर्नुहुन्छ। त्यसैले कृष्णचन्द्र हामी भनेर भन्दछौँ। त्यही भगवान श्री कृष्णचन्द्र देव प्रभुले आज महारास रचिबक्सेको पावन्यमय समय छ। गोपाङ्गनाहरूद्वारा भगवानलाई दिव्यमय आवाहन गरे। गोपाङ्गनाहरूले भगवानलाई बारम्बार आवाहन गरे, भगवानको लागि कात्यायनीको व्रत गरे, त्याग के के गर्नुपर्छ सर्वस्व त्याग गरे। सो भावना जानेर भगवान श्री कृष्णचन्द्र देव प्रभुले नाच्नुभयो, सम्पूर्ण गोपाङ्गहरूका साथमा नाच्नुभयो। राधा नाचे कृष्ण नाचे नाचे गोपीजन, धन्य राधा वृन्दावन पावन वृन्दावन। राधा नाचे कृष्ण नाचे नाचे गोपीजन, राधा नाचे कृष्ण नाचे नाचे गोपीजन, योगी नाचे सन्त नाचे नाचे भक्तगण। राधा नाचे कृष्ण नाचे नाचे गोपीजन, धन्य राधा वृन्दावन पावन वृन्दावन।
एक ब्रह्मकल्पको रात्रि भएको छ। भगवान श्री कृष्णचन्द्रदेव प्रभु आज सम्पूर्ण जति गोपी छन् त्यति नै रूप धारण गरी बक्सेर महाराज बंशीवट, धीर समीर, अद्वैतवट, भाण्डीरवट, श्रृङ्गारवट, यमुना पुलिनमा एकैपल्ट महारासमा राज गरी बक्सेको छ, सवारी भई बक्सेको छ। बीच मण्डलाकारमा राधा सहित जुगल सरकार प्रभु राज गर्नुभएको छ। त्यो पावन्यमय समय आज। अनि हामी निदाउँछौँ होला त सज्जनहरू? हामी निदाउँदैनौँ। हामी त आज के गर्छौँ? लक्ष्मी महारानीको पूजा गर्छौँ, राधा रानीको पूजा गर्छौँ, ब्रज बल्लभेश्वर राधा कृष्णदेवको महारास लीलाको बारम्बार गान गर्दछौँ। अनि भगवानले आज्ञा भएको छ नि, पादन्यासै भुज विधुतिभिर सस्मृतैर्भ्रूविलासै वज्जन्मद्दै चलकुचलपटैर कुण्डलैर्गण्डलोलै सीदन्मुख्या कवररसना कृष्णयो कृष्णवद्यो गायन्त्यस्तं तडित इवता मेघचक्रे विरेजुः। सबै तारा मण्डलले हेरिरहेका छन्। चन्द्रमाले टह टह चारैतिर अमृतको वर्षा गरेर किरणहरू भगवानका माथि चारैतिर बत्ती लगाए चाहिँ चन्द्रमाले उज्यालो पारिदिइरहनु भएको छ। यमुना पुलिनमा भगवानको महारास भइरहेको छ। भाण्डीर भट्टमा भगवानको दिव्यमय महारास भइरहेको छ। ब्रह्मादि देवहरू, शिवादि गणहरू गोपेश्वर बनेर भगवान शिव पाल्नु भएको छ। ब्रह्मटिरो आदि बद्रीमा आएर बद्री नारायण परमात्मा राज गर्नुभएको छ। त्यस्तो दिव्यमय समय आज यो कोजाग्रत महापर्वको समय छ। लक्ष्मीकान्तम कमलनयनम, लक्ष्मी महारानी समुद्र मन्थनको समयमा समुद्रबाट प्रकट हुनुभएको यो पावन्यमय समय छ। कति पावनमय रहेछ। आज विशेष गरेर जान्नुपर्ने चन्द्रमाको समीप्य जीवहरूसँग रहेको हुन्छ, प्रकृतिसँग रहेको हुन्छ। यसैले हामी सुस्वास्थ्य हुन चाहन्छौँ, दीर्घायु हुन चाहन्छौँ, साफल्य हुन चाहन्छौँ। हाम्रो दिमागको वृद्धि, हाम्रो यो सम्पूर्ण ब्रह्मरन्ध्रको वृद्धि हामी चाहन्छौँ भने सर्वदा प्रकारद्वारा हामीले आज चन्द्रमालाई अर्घ दिनुपर्छ, चन्द्र दर्शन गर्नुपर्छ अनि जागरण बसेर बारम्बार हामीले गान गर्नुपर्दछ। अब त हे प्रभु दृष्टि गर्नुहोस्, अब त हे प्रभु दृष्टि गर्नुहोस्, हुन त अज्ञ हुँ दास हुँ तर शरणमा परे श्याम सुन्दर। यसरी भगवानको स्तुति गर्नुपर्छ। परमात्माको बारम्बार स्तुति मङ्गल गर्नाले सज्जनहरू सबै प्रकारका भाग्यको अभ्युदय हुने गर्दछ, उदय हुने गर्दछ। अहङ्कारबाट जीव रहित बनेर परमात्माको आज वन्दन गर्नुपर्छ। आकाश दीप बालेर हे लक्ष्मी नारायण प्रभु, मैले घरमा मेरो मन्दिरमा हजुरको पूजा गरेको छु, दिव्यमय दीप प्रज्वलन गरेर हजुरको राह हामी हेर्दछौँ। अब व्रत धारण गरेर कार्तिक महिनाभरिको स्नान दान पनि हामी गर्दछौँ, वस्त्रादि दान, अन्नदान, तन्दुल भनेको छ। यस्तै गरेर विविध प्रकारका जे सकिन्छ सो केही गर्न नसके पनि स्नान नै दान हुने यो पावन्यमय समय आजैबाट प्रारम्भ हुँदछ। हामी सर्वदा हे लक्ष्मी नारायण प्रभु हजुरहरूको प्रत्यार्थका लागि सर्वदा एजन गर्दछौँ भनेर हामीले पूजा गर्नुपर्छ। अनि आकाशदीप बालेर परबाट भगवान लक्ष्मी नारायण प्रभु सवारी भइबक्सिन्छ नि। त्यो समयमा यदि बत्ती बलेको छैन भने, आकाशदीप छैन भने भगवानले यो घरमा त आज पूजा भएको रहन्छ भनेर सोच राखिबक्सिन्छ। त्यसैले हामीले आकाशदीप यो एक महिना बाल्नुपर्छ। जन जनले घरमा, यहाँहरू सबैलाई ज्ञानै छ, तुलसीको मठमा हुन्छ कि कहाँ सुविधा राम्रो छ भनिसके तुलसीको मठमा आधार बनाएर राधा दामोदर महिना हो यो। राधा दामोदरको पूजा पनि प्रारम्भ हुन्छ, किनकि 4 महिनासम्म शुक्ला हुनुभएका भगवान राधा दामोदर शालिग्राम तुलसी वृन्देश्वरीका साथमा आकाश दीपको पनि अब पूजा प्रारम्भ हुन्छ। यसैले जन्मात्रले घर घरमा आकाशदीप बाल्नु होला। त्यो आकाशदीप टाढाबाट देखिने होस्, सुरक्षित गरेर यसलाई प्रज्वलन गर्नु, किनकि यसमा लक्ष्मी नारायण प्रभु राज गर्नुभएको हुन्छ। त्यसैले दीप ज्योति नमस्तुति भनेर स्तुति गरिन्छ। भगवान परमात्माका दिव्यमय स्वरूपको गानहरू जनहरूले गरेर कोजाग्रत पूर्णिमाको कार्य गर्नाले जन्मात्रका सम्पूर्ण रोगहरू नाश हुने गर्दछन्, लक्ष्मी प्राप्त हुने गर्दछ, धन दौलतकी मालिक भगवती जगतजननी नै हुनुहुन्छ। र आज विशेष गरेर वरुण देवको सँगै दियो, कलश, गणेश स्थापना गरेर पूजा गरिकन लक्ष्मी नारायणको पूजा हुन्छ, चन्द्रमाको पूजा हुन्छ, भगवान भवानीको पूजा पनि हुन्छ, किनकि यो भगवानको दिव्यमय समय हो। ब्रजबाबाहरूले बारम्बार भगवानलाई आज्ञा भएको थियो, तव कथामृतम तप्त जीवनम कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जनाः। भगवान बारम्बार हाम्रो अभिलाषाका लागि अभिष्ट पुरा गर्नेवाला हजुर हुनुहुन्छ। सम्पूर्ण प्राणी योगेश्वरले जहिले जहिले एजन गर्नुभयो, हजुर सवारी भइबक्स्यो। हजुरको कथा श्रवण गर्नाले, हजुरको मुहारको दर्शन गर्नाले, हजुरले गरिबक्सेका लीला रसमाधुरीको आस्वादन गर्नाले, श्रवण गर्नाले, मनन गर्नाले, चिन्तन गर्नाले यो अनेक प्रकारका जन्म जन्मान्तरका काई लागेर यो भग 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 उम्लिरहेको अशान्ति मन पनि शान्ति हुने गर्दछ। यसैले हामीलाई शान्ति प्रदान गर्नेवाला हजुर हुनुहुन्छ भनेर वन्दन गर्छ। त्यस्तो भगवानलाई कोजाग्रत पूर्णिमाबाट राधा दामोदरको महिना प्रारम्भ हुने हुनाले एक महिनासम्म नियम सेवा, ब्रजवास र तुलसी महारानीको विशेष सेवा हुने गर्दछ। आकाश दीप बालेर भगवती लक्ष्मी नारायणको पूजा अर्चन वन्दन हुन्छ र बिचैमा विशेष गरेर दीपमालिका महाउत्सव महापर्वहरू पर्दछन्। यस्तै गरेर हरिबोधनी एकादशीको आगमनसँगै आज बालिएको आकाश दीपको परिपूर्णता हुन्छ। वैकुण्ठ उत्सव फेरि प्रारम्भ हुन्छ 5 दिनसम्मको। यो दिव्यमय प्रसङ्ग यहाँले पछि श्रवण गर्दै जानुहुनेछ। कोजाग्रतको महासमय हजुर हाम्रा अगाडि घर दैलोमा आयो भन्ने जानेपछि चुप्प लागेर खर्राट मारेर हामीले सुत्नु हुँदैन, किनकि हामीलाई त्यो समय, त्यो मुहुर्त असाध्यै फलिफाप छ। कुन चाहिँ मुहुर्त यो भन्दाखेरि 10 बजेबाट 1 बजेसम्मको रात्रिय समय, यो समय चाहिँ प्राय नसुत्नु। यसमा चाहिँ सुतिहाल्नुभयो भने पनि भरिसके त नसुत्नु राम्रो। यदि जागराम बस्न राम्रो, जागराम बसेर बारम्बार तब कथामृतम तप्त जीवनम, भगवानका कथामृत लीलामृतहरूलाई बारम्बार दोहोऱ्याइरहने। ओहो, त्यो भगवान कति दयालु हुनुहुन्छ होला। भगवान परमात्मा कमठ रूप धारण गरिबक्सेको छ। मन्दराचल पर्वतको मदारी बनाइएको छ, बासुकी नागको नेति बनाइएको छ, देव र दानवहरूलाई समुद्र मन्थन गर्न लगाएको छ। त्यस्तो अवस्थामा वरुण की छोरी अथवा समुद्रकी छोरी लक्ष्मी र महारानी प्रकट हुनुभयो।
साक्षात् भगवान नारायणको साथमा उहाँको सम्बन्ध रह्यो। त्यसैले हामी लक्ष्मी नारायण भगवान की जय। सारा देवहरूले श्रीमन नारायण प्रभु नै यो दिव्यमय लीलाका सर्वोपरि हुनुहुन्छ। नारायणी नै लक्ष्मी हुनुहुन्छ, भद्रकाली नै लक्ष्मी हुनुहुन्छ, महालक्ष्मी नै भगवती जगदम्बा हुनुहुन्छ, महालक्ष्मी हुनुहुन्छ। त्यसैले हामी अष्टमहालक्ष्मी, अष्टसिद्धिहरूको विषयमा बारम्बार भगवतीको अर्चन गरिरहनु भएको छ जनहरूले र गरिरहेका हुन्छन्। यो आराधना मिथ्या जाँदैन। विशेष गरेर प्राणी मात्रले महापर्वका समयहरूमा शास्त्रपुञ्जहरूले गान गरेका छन्। भगवान परमात्मा एक अर्का जीवहरूसँग बाहिरी वृत्तिहरूबाट रहित बनेका, एकाकार भएर परमात्माकै चिन्तन गरिरहनुभएका व्रजङ्गनाहरूका साथमा जो लीला गरिबक्सेको छ, एक ब्रह्मकल्पको समय भगवानले दिव्यमय व्रजङ्गनाहरूका साथमा अनवर्चनीय लीला गरिबक्स्यो। त्यो हजुर हाम्रा लागि वन्दन गर्नका योग्य छ। जनहरूले भन्दछन्, ओहो भगवान पनि फटाफटा रहेछ, किनभने अरूको घर बिगार्दो रहेछ भन्ने यस्ता प्रकारका विचारहरू लिएर आउँछन्। तर यो पनि भन्न जरुरत छ कि भगवान सर्वव्यापक आनन्द स्वरूप हुनुहुन्छ। सूर्य नारायण प्रभुले सम्पूर्ण प्राणीहरूलाई दर्शन दिनुभएको छ। सबै उसैका प्रकाशले हामी देखिरहेका छौँ। अनि त्यही सूर्यले हामीलाई भेटो बिगारो हामीलाई भन्यौँ भने हामी राम्रा भयौँ कि भएनौँ? यस्तै अखण्ड हजारौँ सूर्यहरूलाई जन्म दिनेवाला जन्मदाता भगवान श्रीमन नारायण प्रभु हुनुहुन्छ। त्यो नारायण भगवान नै श्री कृष्णचन्द्र देव प्रभु हुनुहुन्छ। त्यस्ता भगवानका लीलाहरू प्राणी मात्रको परम कल्याणका लागि हुन्छन्, जीव मात्रको परम कल्याणका लागि हुन्छन् र आफ्ना भक्तहरूलाई सर्वदा सुख समृद्धि प्रदान गर्नका लागि हुन्छन्, सारा सिद्धि प्रदान गर्नेवाला हुन्छ। यसैले जन्मात्रले कोजाग्रत महापूर्णिमाको दिनमा घर घरमा दसैँ घरमा नारायणको पूजा गर्ने, लक्ष्मी महारानीका दीपहरू प्रज्वलन गर्ने, रातभरि भजन गानहरू गरेर नृत्य गानहरू गर्दै आकाश दीप बाल्ने, यस्तै प्रकारद्वारा चन्द्रमाको दर्शन गर्ने, चन्द्रमाबाट पाकेको खीर आदि भोजन गर्ने यो पावन्यमय समय छ। र सबैलाई भगवानको दिव्यमय आशीर्वचन रहोस्। लक्ष्मी नारायण प्रभुले सबैका सौभाग्यहरू प्रदान गरून् भन्ने कामना गर्दै आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय लक्ष्मी नारायण हरि बोल।